प्रश्न नम्बर 1, नेपालको कुन खाद्य पदार्थलाई विश्वभर नेपाली मौलिक परिकारको रूपमा चिनिन्छ? यसको सही उत्तर हो गुन्द्रुक। प्रश्न नम्बर 2, जुम्ला जिल्लामा पाइने विशेष प्रकारको रातो चामललाई के भनिन्छ? यसको सही उत्तर हो मार्सी चामल। प्रश्न नम्बर 3, नेपालको पहाडी भेगमा बसोबास गर्ने समुदायको लोकप्रिय खाना कुन हो? यसको सही उत्तर हो ढिँडो र गुन्द्रुक। प्रश्न नम्बर 4, आमा बुबाको मृत्यु पश्चात सम्पत्तिको हिस्सा छुट्याउने कार्यलाई के भनिन्छ? यसको सही उत्तर हो अंशबन्डा। प्रश्न नम्बर 5, तपाईको छोरीको सासूको छोराको बुबालाई तपाईले के भन्नु पर्ला? यसको सही उत्तर हो सम्धि। प्रश्न नम्बर 6, नेपालको दोस्रो ठुलो जिल्ला हुम्ला हो भने दोस्रो सानो जिल्ला कुन हो? यसको सही उत्तर हो ललितपुर। प्रश्न नम्बर 7, तितो स्वाद भए पनि स्वास्थ्यका लागि फाइदाजनक साग कुन हो? यसको सही उत्तर हो मेथीको साग। प्रश्न नम्बर 8, नेपाली मौलिक खाजा सेलरोटी खास गरी कुन चामलको पिठोबाट बनाइन्छ? यसको सही उत्तर हो मोटो चामल। प्रश्न नम्बर 9, नेपालको कुन जातिमा बेल विवाह गर्ने परम्परा रहेको छ? यसको सही उत्तर हो नेवार। प्रश्न नम्बर 10, नेपाली संस्कृतिमा पाहुनालाई देवता समान मानिन्छ, सही या गलत? यसको सही उत्तर हो सही। प्रश्न नम्बर 11, थारू समुदायमा प्रचलित प्रसिद्ध नाच कुन हो? यसको सही उत्तर हो लाठी नाच। प्रश्न नम्बर 12, गुन्द्रुक बनाउन प्रयोग गरिने साग एउटा रायो हो भने अर्को साग कुन हो? यसको सही उत्तर हो मुलाको साग। प्रश्न नम्बर 13, नेपालमा सेलरोटी विशेष गरी कुन चाड पर्वमा बनाउने गरिन्छ? यसको सही उत्तर हो दशैं र तिहार। प्रश्न नम्बर 14, हुम्ला र जुम्लातिर प्रचलित मार्सी के को जात हो? यसको सही उत्तर हो धान। प्रश्न नम्बर 15, दुधलाई धेरै बेरसम्म पकाएपछि के बन्ने गर्छ? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, मासु, चाउमिन, कुराउनी र बियर। सही उत्तर थाहा छ भने कमेन्टमा राख्नुहोला।